हाम्रा प्रधानमन्त्री ओलीज्यूलाई म के भन्न चाहन्छु भने नि, अस्ति भुटानी शरणार्थी शिविर काण्ड, भुटानी शरणार्थी काण्डमा भनौँ न, टोपबहादुर तपाईँको पार्टीको महासचिव टोपबहादुरलाई पुलिसले पक्रिँदाखेरि तपाईँको अभिव्यक्ति दुम्सी लखेटे जस्तो लखेटी लखेटी के अरे पक्रिनुपर्छ, हाम्रो पार्टीको महासचिव हो, कहाँ भाग्थ्यो र भनेर जुन तपाईँले जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति आज स्वयं तपाईँ नै, आज तपाईँ सिङ्गो सरकारमा हुँदा स्वयं तपाईँ नै त्यो किन लागू गर्दै हुनुहुन्छ? हिजो तपाईँ सत्ता बाहिर हुँदा, सरकार बाहिर हुँदा तपाईँलाई दुम्सी लखेटेको भान हुने, अनि आज तपाईँ सरकारमा हुँदा त्यो भान हुँदैन तपाईँलाई? हो, लाखौँ जनताले बालेनलाई रुचाएका छन्, किनभने उसको काम देखेर, उसको साहस देखेर। हामीलाई तपाईँको मिठो बोली होइन, काम चाहिएको छ। हामी दिन प्रतिदिन बेरोजगारी बनेका छौँ, भोका छौँ, नाङ्गा भइसक्यौँ। तपाईँहरूका आसेपासेहरू दिनमा अरबौँ खरबौँमा पुगिसके। जनता रात दुई गुणा दिन चौगुना भोकमरीमा छन्, सुकुम्बासी बन्दैछन्। अनि तपाईँ भन्नुहुन्छ म सुखी नेपाली र समृद्ध नेपाल बनाउँछु भनेर। वाह वाह वाह, तपाईँको सिङ्गो सुखी नेपाली र समृद्ध नेपाल त देखिसक्यौँ नि के प्रधानमन्त्रीज्यू। तपाईँले जुन तरिकाले बालेनलाई चारैतिरबाट दुम्सी लखेटे जस्तो अहिले लखेट्दै हुनुहुन्छ नि, तपाईँको सुखी नेपाली र समृद्ध नेपाल त हामीले हेरिसक्यौँ। अहिले त फेरि अर्को के पो भोका देशमा भोका नाङ्गा जनता देख्नु पर्दैन अरे, ए के खाने भन्नु पर्दैन अरे गरिब जनताले भनेर फेरि पोस्ट गरिरहेको थियो। ए भगवान्, ग्यास चुलो घर घरमा ग्यास पनि आयो, अनि त्यो एउटा तपाईँले वृद्धहरूलाई पैसा त्यो पनि तपाईँले दिएको होइन नि, मनमोहनले दिएको, जो बालेन जस्तै स्वच्छ छवि भएका व्यक्तिले सुरु गरेको हो। तपाईँले सुरु गरे हो र? तपाईँले सुरु गरेको, तपाईँ हुनुभएको भए त अझै तपाईँ त काट्नपट्टि पो तयार हुनुहुन्छ। बरु मन्त्रीहरूलाई अथवा आफ्ना पिएहरूलाई चाहिँ भत्ता बाँड्नुहुन्छ तपाईँ। हामीले आश मारिसक्यौँ तपाईँबाट। तपाईँबाट देश अब बन्दैन प्रधानमन्त्रीज्यू। तपाईँबाट बन्ने भनेको तपाईँका आसेपासे र तपाईँहरू नै हो, मन्त्रीहरू नै हो। हामी जनता बन्दैनौँ अब। त्यसैले अब यस्ता कूटनीतिक बोलीहरू नबोलिदिनु होला। धन्य, तपाईँलाई मेरो बिन्ती छ।